यहाँहरू सम्पूर्णलाई जय शम्भो, जय श्री राधे। आज मैले आमाको मुख हेर्ने औँसी, आमा खुवाउने औँसी अर्थात् माता तीर्थ औँसी कति गते परेको छ, के के गर्नुपर्छ, यसको विधान के के हो र गर्नै पर्ने कुराहरू के के हुन् समेतको जानकारी यो बसाइमा गराउनेछु। महानुभावहरू, विश्व दर्शन युट्युब च्यानलका प्रिय भक्त महानुभावहरू, यहाँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हाम्रो सदस्यता निशुल्क लिन सक्नुहुन्छ। 2082 सालको कृष्ण पक्षको औँसी तिथि अर्थात् 2082 को वैशाख महिनाको हजुरको 14 गतेको पावन दिन आदरणीय महानुभावहरू आइतबार परेको छ। यही दिनलाई हामीले आमाको मुख हेर्ने दिन, माता तीर्थ औँसी अर्थात् हलो निसी बार्ने दिन, दशश्राद्ध समेत परेको छ। अब भक्त महानुभावहरू, यो कति घडी परेको छ भन्ने भक्त महानुभावहरूका लागि यो औँसी तिथि 49 घडी 54 पलाले युक्त भएको र यो विशेष गरेर अप्रिल 27 तारिक 2025 अंग्रेजी महिना, अंग्रेजी वर्ष 2025 अप्रिल 27 तारिकका दिन विश्वभरिका भक्त महानुभावहरूले आफ्नी आमाको दर्शन, सम्मान, श्राद्ध र तर्पण समेत गर्नुपर्दछ। अब महानुभावहरू, आमाको मुख हेर्ने भन्ने बित्तिकै यहाँहरूलाई थाहा छ जन्म दिने आमा को हुन्। जन्म दिने आमा श्रेष्ठ, गुरुकी पनि गुरु, धरती सहनशीलकी प्रतिमूर्ति, जगतकी पूज्या, हामीलाई यो अवस्थासम्म ल्याउन उहाँको योगदान सारा सब सम्पूर्ण विश्व ब्रह्माण्ड बिर्सेर तपाई हाम्रा लागि त्याग र तपस्या गरेकी बलिदानकी एउटी पात्र, जसले सब कुछ बिर्सेर आफ्ना छोरी छोरा नातिका लागि सर्वत्याग गर्न सक्छ, आफ्नो पति समेत बिर्सेर आफ्ना छोरीलाई हेर्न सक्छ। त्यस्तै मातृदेवो भव, ती आमा, आमाको माया कस्तो हुँदा सस्तो नहुँदा सुन जस्तो, आमा बाउको माया कस्तो हुँदा सस्तो नहुँदा सुन जस्तो, त मायाकै प्रतिमूर्ति विश्वकी गुरु यी आमा जन्म दिएकी आमाको आज विशेष दर्शन गर्ने तिथि हो। यो आमा श्राद्ध, माता तीर्थ स्नान, आमाको मुख हेर्ने दिन। महानुभावहरू, यो दिन के के गर्ने त? आफूले उठिसकेर नित्य कर्म गर्ने, भगवानको स्नान गर्ने, भगवानलाई सम्झेर स्नान गर्ने, तर्पण आदि गर्ने, अर्घ दिने सूर्यलाई, पूजा कोठामा गएर मन्दिरमा गएर देवी देवताहरूको पूजन गर्ने, अनि त्यसपछि आमालाई मनपर्ने सशरीर अथवा साधारण भाषामा जिउँदी आमा तपाईको भाग्यले हुनुहुन्छ भने एकपटक भेट्नुहोस्, यो दिन दर्शन गर्न जानुहोस्, जहाँ भए पनि आमालाई मनपर्ने चिजहरू कोसेली लगिदिनुहोस्, दण्डवत गर्नुहोस्। वर्षदिनभरिका केही कुछ तपाईका कारणले नराम्रा भएका भए आमासँग क्षमा माग्नुहोस्, परिक्रमा गर्नुहोस्। भगवान शिवजी र पार्वतीले एकपटक आफ्ना छोराहरूलाई परीक्षा गर्न ल यो विश्व ब्रह्माण्डको परिक्रमा गरेर आऊ, बिहा गरिदिन्छौँ भन्नुभयो। कुमारजी त गरुड लिएर ओडिहाल्नुभयो। गणेशजी बाटो र चतुर हुनुहुन्थ्यो। परिक्रमा 7 पटक गर्नुभयो र टपक्क ढोकिदिनु भयो, हे आमा, हे मेरा बाबा, तपाई नै विश्व ब्रह्माण्डको तीर्थहरू हुनुहुन्छ, मालिक हुनुहुन्छ। मैले हजुरहरूलाई छोडेर कुन तीर्थ जाउँ, कुन सेवा गरौँ, कसको सम्मान गरौँ, हजुरहरू नै सर्वे सर्वा। टपक्क ढोकिदिनु भयो। श्री गणेशाय नमः। भगवान शङ्करले आज आशीर्वाद दिनुभयो, सबैभन्दा पूजा सबैभन्दा पहिलो वाक्य श्री गणेशाय नमः, तिम्रो नाम नलिकन गरेको कार्य अशुद्ध, अपुरो, अपूर्ण हुन्छ। माता पितालाई प्रणाम गर्ने, माता पिताको सम्मान गर्ने, माता पिताको आँसु झार्न नपार्ने, माता पिताको मनोभावले पुरा गर्ने छोरा, बुहारी, छोरी, ज्वाइँ, नाति नातिनाहरूले सबै तीर्थ गरेका हुन्छन्, सबै व्रत गरेका हुन्छन्, सबै धाम गएका हुन्छन्, सबै कुछ गरेका हुन्छन्। यही भावले माताको दण्डवत गर्नुहोस्। अब वैदिक विधिले तपाईले पूजा गर्नु छ भने जौ, तिल, फुलमाला, सारी, ब्लाउज, आमालाई मनपर्ने मिष्टान्न, भोग पदार्थ, जुत्ता, सिरपाउ वस्त्र भन्छ नि, शिरको सिन्दुरदेखि लिएर डोरी, चुरा, ऐना, काइयो, लिपस्टिक लाउने हुनुहुन्छ तपाईँकी आमा भने त्यो लिपस्टिक, सेन्टहरू भयो। आधुनिक चिज पनि प्रयोग नगर्न भनेको छैन शास्त्रले, प्रयोग गर्ने हो। एउटा कुरा जोड्ने हो भगवानमा। यी सबै चिजहरू अब तपाईँले आमाका लागि अब किनिदिनु पर्नेछ, गिफ्ट दिनुपर्नेछ भने सुनका गरगहना दिन सक्नुहुन्छ, औँठी दिन सक्नुहुन्छ, घडी दिन सक्नुहुन्छ, साडी ब्लाउजका कुराहरू गरिसकेँ, तल जुत्ताहरू, सेन्डलहरू आमालाई जे मनपर्छ तपाईँले तयारी गर्ने, किन्ने। अब आमालाई एउटा राम्रो आसनमा भव्य तरिकाले बसाल्ने। बुवा हुनुहुन्छ भने बुवाको मुख हेर्ने औँसी आउँछ भनेर कुर्ने होइन, सँगै गर्ने हो। पूजा, दीपको पूजा गर्ने, एउटा बत्ती आमासँगै राखेर आमाको दाहिने हातमा राखेर बत्तीको पूजा गर्ने, कलश राख्ने, पूजा गर्ने, गणेशजीको पूजा गर्ने। अनि आमाको पालो। आमाको सबैभन्दा पहिला एउटा चोखो जल लोटा लिएर, करुवा लिएर आमाको पाउ धोइदिने, एउटा भाँडोमा राखेर पाउ धुने र त्यो पाउको जल छोरा मान्छेले खाँदा पनि केही फरक पर्दैन, गङ्गा जल, तीर्थ जल हुन्छ। त्यसपछि आमालाई शिरदेखि पाउसम्म जलले, कपुर जलले छिटिक्ने, हातमा खुट्टामा फुलहरू दिने, हातमा कुशको अनि टुक्राहरू आसन सम्झेर दिने। त्यसपछि दुध, दही, घिउ, मह, चिनी, पञ्चामृत हुन्छ आमाको शिरमा, हातमा, गोडाहरूमा, घुँडाहरू, गोडा पैतालैमा नपारौँ, घुँडाहरूमा चढाउने। अनि त्यसपछि आमालाई टीका लगाइदिने। गिफ्ट ल्याउनु भएको छ भने औँठी, सिगरी, माला, रानीहार, जन्तर जे छ लगाइदिने। अनि त्यसपछि आमालाई तपाईँकै हातले मिष्टान्नहरू भोजन गराउने अनि धूप, दुईटा धूपहरू बाल्ने। जसरी भगवानलाई गरिन्छ, भगवान के पनि भगवान आमा हुनुहुन्छ। अनि बत्ती बालेर दीप बाल्ने अनि मिष्टान्न, मेवा, आमालाई मनपर्ने फलफुल, केरा, सुन्तला, अङ्गुर, सेउ, मिष्टान्न हैन, लड्डुहरू, बर्फीहरू भोग लगाउने, आमाका हातले सबैलाई छुन लगाउने अनि आरती गर्ने। आरती गरेर आमालाई देखाइदिने र परिक्रमा गर्ने। बाबा साथमा हुनुहुन्छ भने बाबालाई पनि, र लम्पसार परेर गोडा समाएर दुवै खुट्टामा शरीर पुरै तिर्स्याएर छोरा मान्छेले आमालाई दण्डवत गर्ने, छोरीहरूले नमस्कार गर्ने, टीका लगाइदिने र आशीर्वाद थाप्ने। यो आमाको पूजा हो। भक्त महानुभावहरू, यसरी वैदिक विधिद्वारा तपाईले आफ्नी आमाको पूजा गर्न सक्नुहुन्छ। अब आमालाई मनपर्ने ठाउँमा आमालाई मनपर्ने कार्य, आमालाई मनपर्ने सेवा तपाईले आजको दिन गर्न सक्नुहुन्छ। यदि तपाईकी आमा हुनुहुन्न भने तपाईले तीर्थ श्राद्ध अर्थात् माता तीर्थ गएर काठमाडौँको माता तीर्थ, उत्तर गया धाम, कुमारी घाटको आमा आश्रम धाम अनि देवघाट धाम अथवा कुनै पनि सप्तकोशीको किनार, सुनकोशी, दुधकोशी, तामाकोशी यी कोशीहरूका किनार अथवा कुनै पनि नदीका किनारमा गएर तपाईले श्राद्ध गर्न सक्नुहुन्छ, तर्पण गर्न सक्नुहुन्छ। यदि त्यो पनि तपाईलाई तरिका मिलेको छैन भने कम्तीमा आमालाई 3 पटक आफ्नी आमा सम्झेर जौ, तिल र कुशका टुक्रा लिएर बुढी औँठातिरबाट यसरी खन्याएर 3 पटक आफ्नी आमाका लागि जलाञ्जली, तिलाञ्जली, तिल र अञ्जली दिनुपर्दछ। र ब्राह्मणलाई यस दिन तपाईकी आमाको स्मृति गरेर एक छाक भोजन पुग्ने गरी सिधा दान गर्न सक्नुहुन्छ। तपाईले आफ्नी आमालाई सम्झने पावन दिन हो, त्यसो भनेर अन्य दिन छोड्नुहोस् भनेको हुँदै होइन। ख्याल गर्ने कुरा छ, सधैँ दिन सधैँभरि तपाईकी आमा, हाम्री आमा, जन्म दिएकी आमा, आमाहरूलाई शास्त्रले 5 वटी भनेको छ। जन्म दिने आमा, सासु आमा, सासु श्रीमानको पनि श्रीमतीको पनि सासु आमा, साथीकी आमा, अनि मालिक तपाईलाई खुवाउने पियाउने सम्पत्ति दिने कि आमा है, उनकी आमा पनि आफ्नी आमा र सौतेनी आमा। यसरी 5 प्रकारका आमाहरू शास्त्रले भनेको छ। ती आमाहरू सधैँ पूज्य हुन्छन्, नमस्कार योग्य हुन्छन्, दण्डवत योग्य हुन्छन्। यिनको चित्त नदुखाउनु, यिनलाई रुवाउन नपार्नु, यिनको खुसीको लागि सब कुछ गर्न सक्नु छोरा र छोरीको परम कर्तव्य हो। आजका दिनमा विशेष सम्झने दिन हो। तपाईले आफ्नी आमा स्वर्गीय भइसक्नु भएको छ, उहाँको मनोकामना केही छ बाँकी छ भने तपाईले आश्रम, आमा आश्रममा लिएर आएर भोजन गराउन सक्नुहुन्छ। तपाईकी आमाले सपनीमा आएर धारा दे भनेकी छन् भने 108 धारामा दान गर्न सक्नुहुन्छ। केही कुछ गरिदे भन्नुभयो भने केही सेवा गराउन सक्नुहुन्छ। त महानुभावहरू, यसरी आमाको मुख हेर्ने दिन, माता तीर्थक स्नान गर्ने दिन, पुरै सशरीर स्नान गर्ने दिन, यो पावन दिन हामीलाई भगवत कृपाले वर्षको एक पटक मिलेको छ र सधैँभरि यही भावले रहनु भनेर शास्त्रले सिकाएको छ। त महानुभावहरू, अब यो महत्त्वपूर्ण कुरा फेरि पनि भन्दैछु। 14 गतेका दिनमा वैशाखको कृष्ण पक्षकी औँसु तिथि परेको छ। तदनुसार 27 तारिक अप्रेल 27 तारिक परेको छ। यो पावन दिनलाई पारेर आफ्नी आमाको भव्य पूजा, सेवा, व्रत। आमा भन्नाले भगवती जगतजननी दुर्गा देवीको पूजा पनि हो, माताहरूको पूजा, देवीको पूजा, सबै देवताहरूको पूजा माता स्वयं सम्झेर पूजा गर्नु हाम्रो परम कर्तव्य हो। यिनै भावका साथमा केही नबुझेका कुराहरू यहाँका छन् भने कमेन्ट गर्नुहोला। अहिलेलाई पनि बिदा चाहन्छु। नमस्कार।